दोस्रो एफएनजे मिडिया कप 2082 को उपाधि ग्लोबल आवाज डटकम र कर्पोरेटतर्फ नेपाल युवा उद्यमी मञ्च रूपन्देहीले उचालेका छन्। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाले 71औं स्थापना दिवसको अवसरमा आयोजना गरेको फुटसल प्रतियोगितामा मिडिया कपतर्फ ग्लोबल आवाज र कर्पोरेट फुटसलतर्फको उपाधि युवा उद्यमी मञ्च रूपन्देहीले जितेको हो। मंगलबार सम्पन्न भएको फाइनल खेलमा ग्लोबल आवाजले बुद्ध सामुदायिक टेलिभिजनलाई 3-2 गोल अन्तर्गतले हराउँदै लगातार दोस्रो पटक उपाधि जितेको हो। जितसँगै ग्लोबल आवाजले नगद 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ भने उपविजेताले बुद्ध सामुदायिक टेलिभिजनले नगद 15,000 सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। प्रतियोगितामा ग्लोबल आवाजका डिभी सुस्लिङ सर्वोत्कृष्ट खेलाडी, ग्लोबल आवाजकै प्रकाश नेउपाने उत्कृष्ट गोलरक्षक तथा बुद्ध टिभीका स्वस्तिक श्रेष्ठ सर्वाधिक गोलकर्ताका रूपमा पुरस्कृत भएका थिए। यस्तै कर्पोरेट फुटसलतर्फ गत वर्ष विजेता नेपाल इन्जिनियरिङ एसोसिएसन रूपन्देहीलाई 2-0 गोल अन्तरले पराजित गर्दै यसपटक उपाधि नेपाल युवा उद्यमी मञ्च रूपन्देहीले हात पारेको छ। जितसँगै नेपाल युवा उद्यमी मञ्चले नगद 30,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको छ। साथै प्रतियोगितामा उपविजेता बनेका नेपाल इन्जिनियरिङ एसोसिएसनले नगद 20,000, ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। प्रतियोगितामा नेपाल युवा उद्यमी मञ्चका राहुल कसौधन उत्कृष्ट गोलरक्षक, मन्जिल विक सर्वोत्कृष्ट खेलाडी र नेपाल इन्जिनियरिङ एसोसिएसन रूपन्देहीका कृतेश श्रेष्ठ सर्वाधिक गोलकर्ताको पुरस्कारबाट पुरस्कृत भएका छन्। प्रतियोगितामा विजेता र उपविजेताहरूलाई एक कार्यक्रमका बीच बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे, लुम्बिनी प्रदेश प्रहरी प्रमुख भूपेन्द्र बहादुर खत्री, महासंघका रूपन्देही शाखा अध्यक्ष दिनेश पाण्डे लगायतले पुरस्कार वितरण गर्नुभएको हो।
पत्रकारको स्थापना कालमा लक्षित गरेर पत्रकारको क्षेत्रलाई जसरी उत्कृष्ट बनाउने एउटा लक्ष्य थियो, यी चुनौतीहरूले गर्दा केही समस्याहरू थपिएका छन्। साँच्चीकै पत्रकार साथीहरू र मिडिया बाहिरबाट सूचना पाएर अहिले फेसबुकमा राख्ने र त्यसलाई प्रचार गर्ने तरिकाबाट पत्रकारिताको क्षेत्र सीमा खुम्चिएको हो कि अथवा उहाँहरूको जुन पत्रकारिताको एउटा उद्देश्य हो त्यसमा केही रिथिङ गर्नुपर्ने भन्ने जस्तो समय आएको छ।
प्रतियोगितामा कर्पोरेट कप अन्तर्गत 20 वटा समूह तथा मिडिया कप फुटसल प्रतियोगिता अन्तर्गत रूपन्देहीका 6 वटा सञ्चार संस्था सहभागिता रहेको कार्यक्रम संयोजक सोमन श्रेष्ठले बताउनुभयो। प्रतियोगिताको अनुशासित टिमका रूपमा इक्यान रूपन्देहीलाई सम्मान समेत गरिएको थियो। यस्तै पत्रकार सुमन अधिकारीलाई 25,000 नगदसहित खेलकुद पुरस्कारबाट सम्मान गरिएको पत्रकार महासंघ रूपन्देहीका सचिव सीपी खनालले बताउनुभयो। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।